नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर निर्वाचनमा केन्द्रित रहेर प्रश्न गर्नेछु। दलहरू धेरै प्रतिस्पर्धामा छन्, जनताकोमा घर दैलोमा, मतदाताको घर दैलोमा पुगेका छन् उम्मेदवारहरू। उम्मेदवारहरूले अहिले के भनिराखेका छन् त्यो एउटा पाटो छ, तर पछिल्लो समय जसरी मतदाताको चेतनाको स्तर बढेको छ त्यसका आधारमा हेर्ने हो भने मतदाताले के डिसिजन गर्छन् भनेर अहिले मेरो यति छ उसको यति छ भनेर आकलन गर्ने जुन संसदीय अभ्यास छ त्यो अभ्यास फेल खाने प्राय निश्चित छ यो फागुन 21 को निर्वाचनका लागि। अब निर्वाचन आउन एक महिना मात्रै बाँकी छ, तयारी एकदमै तीव्र छ। दलहरू मतदाताको घरसम्म जाँदै गर्दा केन्द्रमा भने शान्ति सुरक्षाको प्रश्नहरू उठाइएको छ, कतै निष्पक्ष भयरहित हुँदैन कि भन्ने प्रश्नहरू उठाइएको छ। फागुन 21 को निर्वाचन अझै पनि शङ्काको घेरामा छ, तर विभिन्न दलहरू ध्रुवीकृत एकीकृत हुँदै गर्दा एउटा दल जो तात्कालीन नेकपा माओवादीबाट केन्द्रबाट छुटिएर पछिल्लो समय प्रगतिशील लोकतान्त्रिक पार्टीमा समाहित छ र त्यसको नेतृत्वले गोर्खाबाट आफ्नो उम्मेदवारी फिर्ता लिएको छ डाक्टर बाबुराम भट्टराईले, र त्यसपछिका नेता जो माओवादी केन्द्रभित्र अत्यन्तै स्पष्ट वक्ताको रूपमा चिनिन्थे जनार्दन शर्मा, उनी रुकुमबाट प्रतिस्पर्धामा होमिएका छन्। आज म प्रगतिशील लोकतान्त्रिक पार्टी जो आँखा चिन्ह सहित मतदाताको घर दैलोमा पुगेको छ उसँग आज म प्रश्न गर्नेछु। मसँग हुनुहुन्छ प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता, युवा नेता अनिल शर्मा। स्वागत छ अनिल।
Thank you.
आरामै हुनुहुन्छ?
ठिकै छु, अलिअलि चिसो।
मैले हिजोदेखि एउटा प्रश्न गर्ने गरेको छु कि निर्वाचन फागुन 21 मा हुन्छ?
मलाई लाग्छ फागुन 21 मा निर्वाचन हुन्छ।
तपाईँहरू त्यो भन्नुहुन्छ, ठुला बनाउँदा दलका नेताका शीर्षस्थ नेताहरूले भन्नुहुन्छ अझै पनि शङ्का छ। किन यो भइरह होला? तपाईँहरू हुन्छ भन्नुहुन्छ, उहाँहरू हुन सक्दैन, समस्या छ भन्नुहुन्छ।
होइन, हुन सक्दैन भन्ने कुरा एकदमै अब कम भइसकेको छ। सबै अहिले चुनावमा जुटिसकेका छौँ होइन। यसको केही वैधानिक र कानुनी कुरा निरूपण हुन बाँकी छ, मुद्दामा छ। त्यो हिसाबले कतिपयले आशंका गर्नुपर्ने, प्रश्न उठाउनुपर्ने, नहुन सक्ने अर्को पाटो कतै होइन, झिनो केही छैन, जिरोमा छ भन्ने होइन होइन। तर जसरी अहिले देश चुनावमा होमिएको छ र देशलाई चुनावबाट नयाँ म्यान्डेट दिनुपर्नेछ है, त्यो दुईवटा आवश्यकता हेर्दा चुनाव नहुनुपर्ने अरू कारण म देख्दैन।
ओके, त्यसो भए चुनाव हुन्छ। प्रगतिशील लोकतान्त्रिक पार्टी, नयाँ दल भनौँ न यसलाई, आँखा चुनाव, यो कसरी अगाडि बढेको छ यो निर्वाचनमा?
अब हाम्रो पार्टी तपाईँले कुरा राखे जस्तै यो नयाँ पार्टी बनेको छ। नयाँ पार्टी कुन अवस्थामा बन्यो भने जति बेला जेनजी विद्रोह भयो, पार्टीहरूमा अलि विघटनको प्रक्रिया सुरु भयो होइन। त्यसो गर्दै गर्दाखेरि अब हामीले अबको जनताको चाहना, युवाहरूको एक खालको भोइस जे आइरहेको छ यो हेर्दै गर्दाखेरि पुराना दलहरू र मुख्यतः तिनका नेताहरू होइन जनताबाट अस्वीकृत भए, उनका काम व्यवहार तरिकाले हिजो के योगदान गरेका थिए राष्ट्रलाई त्यो एउटा ठाउँमा छँदैछ, तर अब जे गरेका छन् सुशासनको मामलामा मुख्यतया होइन, त्यो कुरा यसरी हेर्दाखेरि जनताबाट अस्वीकृत भएका छन्। भोलि कति सिट ल्याउनु दोस्रो कुरा हो, तर मन मस्तिष्कबाट होइन है, अब यहाँबाट समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन भन्ने कुरा गहिरोसँग पर्यो। त्यसको उत्कर्षको रूपमा जेनजी आन्दोलन भयो है। त्यसो भइसकेपछि अर्कोतिर के देखियो भने केही नयाँ दल होइन, जो अलिकति राजनीतिक अनुभव होइन का केही कमीहरू छन् र उनीहरूमा पनि अरू प्रश्नहरू उठिरहेको छ। यद्यपि पुराना दलप्रतिको विकर्षण र त्योप्रतिको आक्रोशले भोट अन्त डाइभर्ट भएको थियो होइन, तर अब ती नयाँ दलहरू भनिएकामा पनि थुप्रै प्रश्नहरू उठिरहेको सन्दर्भमा हामीलाई के लाग्यो भने अब हैन नेपालमा एउटा युथ लिडरसिप सहितको हैन पोलिटिकल हैन एउटा अनुभव सहितको एउटा दलको आवश्यकता छ जो प्रष्ट, पारदर्शी र अहिलेका समस्याहरू जे उठिरहेका छन् त्यसबाट मुक्त भएको होस् हैन, त्यसलाई सही ढङ्गले लिड गर्न सक्ने एउटा पोलिटिकल पार्टीको आवश्यकता छ। त्यसकारण अब अलि नयाँ सोचसहितका युवा साथीहरू हैन सहित यो एउटा नयाँ दलको निर्माण गरौँ हैन, जसले अबको राजनीतिक बागडोरलाई हैन सम्हाल्ने एउटा हैन धरातल खडा गरोस् भनेर यो पार्टी गठन गरिएको। अब यसलाई ठ्याक्कै हामीलाई यस्तो अप्ठ्यारो पर्यो कि जति बेला यो पार्टीको निर्माण भयो, यो पार्टीको निर्माण भएकै मुखमा हामीले हाम्रा नीति, कार्यक्रम हैन, एजेन्डा हैन, दस्तावेज, विधान सबै कुराहरू मस्यौदाको रूपमा त छन्, तर त्यो कुरा जनतालाई हामीले अझै हैन आह्वान गर्ने, अपिल गर्ने, त्यो कुरा भन्ने हैन हैन ल है यो छ हाम्रो कन्सेप्ट भन्ने कुरा उहाँलाई जब हामीले प्रश्नसँग बुझाउन नपाउँदै भोट माग्नुपर्ने अवस्था छ। यो कुरा एकदमै हैन वस्तुको धरातल हो हाम्रो पार्टीको एकदम हैन।
यथार्थता त्यो हो।
तर पनि हामीलाई के लाग्दछ भने फेरि हामीसँगको जुन हैन एउटा टिम छ, जुन पार्टी हैन जसरी गठन बनेको छ, यसरी हेर्दै गर्दाखेरि अहिले एउटा नयाँ आकर्षण हैन आँखा चुनाव चिन्ह प्रगतिशील लोकतान्त्रिक पार्टीको एउटा चाहिँ बृहत्तर बोर्डरभित्र हैन हामीले हाम्रो पार्टीको चुनावी अभियानलाई चलाएका छौँ। हामी यसमा सन्तुष्ट नै छौँ।
प्रगतिशील कस्तो?
अब प्रगतिशील
त्यो व्यवहारमा छ या छैन?
होइन,
मतदाताकोमा जाँदाखेरि कस्तो खालको प्रगतिशील धारणा लिएर जानु भएको छ तपाईँहरू? प्रश्न यहाँनिर हो।
हामीले अब प्रगतिशील आफैमा राम्रो कुरा नै हो हैन, एकदमै त्यो शब्दलाई हामीले व्यवहारिकता, त्यसलाई जीवन्तता दिन हामी पुरै कोसिस गरेका छौँ।
शब्द त राम्रो हो।
मलाई लाग्छ त्यही उद्देश्यले नै यो गठन भएको हुनाले त्यसमा हामी एकदमै न्यायपूर्वक त्यो शब्दलाई न्यायका साथ हामीले अवलम्बन गर्ने र जनताको बिचमा त्यो कुरालाई हामीले भनौँ न यी हिजोका हैन अप्रगतिशील कुराहरू जे छन् हैन, अपूर्णताहरू जे छन्, खराबीहरू जे छन्, जुन सोच हैन, जुन सोच प्रवृत्तिहरू छ त्यसबाट मुक्त भएको एउटा दल हो यो र बनाउनुपर्छ भन्ने कुरासहित हामी गएका छौँ।
तर यो भन्दै गर्दा लोकतन्त्र र समाजवाद बीचको सन्तुलन यो पार्टीले कसरी कायम गर्छ, गर्नेवाला छ?
होइन, यसको सन्तुलन प्रष्टै छ नि। लोकतन्त्र र समाजवादलाई मान्छेहरूले शाब्दिक रूपमा अलग थलग गरेर हेर्न खोज्छन् है। लोकतन्त्र र समाजवाद अहिलेको नेपालको सन्दर्भमा हामीले प्रष्टसँग के भनेका छौँ भने समाजवादी हैन, सामाजिक न्यायसहितको समाजवादलाई अवलम्बन गर्ने हैन, हामी लोकतन्त्र जनताको शासन निर्माण गर्ने हैन, यो कुराको त अन्तर सम्बन्ध छ, नङ र मासुको सम्बन्ध छ, अनन्याश्रित सम्बन्ध, त्यसलाई अलग थलग गर्ने हो भने एउटा के हुन्छ भन्दाखेरि फेरि एकदलीय अतिवादतिर जान सक्ने खतरा हुन सक्दछ। अथवा समाजवादलाई छोडिदिएर लोकतन्त्र मात्रै कुरा गर्ने हो भने हैन जनताको सामाजिक न्यायसहितको जे प्रश्न हामीले उठाइरहेका छौँ त्यो कुरा त्यहाँ इन्क्लुड नहुँदाखेरि त्यो के हुनसक्छ भन्दाखेरि फेरि हैन एक खालको एउटा पुँजीवादी सोच हैन तरिका र त्यो एउटा अर्को वर्गीय हैन शासन व्यवस्थाको रूपमा हैन लोकतन्त्रको रूपमा एउटा खुला उदार पुँजीवाद हुने र हैन समाजवादको मान्यताबाट च्युत हुँदाखेरि हैन त्यो पूर्ण हैन एउटा जनताको शासन, जनताको व्यवस्था बन्न सक्दैन। त्यसकारण यसको सन्तुलन एकदम राम्रोसँग हुन सक्छ। यो पार्टीले त्यसलाई यसरी सोच विचारका साथ हुन सक्ने यी मान्यताहरूका साथ यो नामको निर्माण गरेको हो।
तर यो भन्दै गर्दाखेरि अहिलेको व्यवस्थामा नेतृत्व जनतामुखी व्यवस्था भएन कि नेतामुखी तन्त्र भयो, नेताले बिगारे भन्ने जुन भाष्य छ, यो पार्टीभित्र आन्तरिक लोकतन्त्र र नेतृत्व नेतामुखी हुनेछ कि जनतामुखी हुनेछ?
अब हामीले प्रष्टै हाम्रो आफ्नो मान्यतामा हैन, हाम्रो आफ्नो दस्तावेजमा प्रष्ट के गरेका छौँ भने यसलाई जनतातिर फर्काउनुपर्छ। नेतामुखी अहिलेको समस्या भनेको हिरोइजमको समस्या हो, अर्को भाषामा तपाईँले भनेपछि नेतातन्त्रको समस्या हो हैन। एउटा मान्छेलाई सुपरियर बनाएर है सबै साधन स्रोत क्षमता अथवा त्यो पुँजी जो हो हैन उसमा नै केन्द्रित गर्दै गर्दाखेरि हैन सबै उसको हातमा सत्ता, पार्टी सत्ता अथवा
भनेको नेतामुखी जाने कि जनतामुखी जाने भन्ने प्रश्न हो।
जनतामुखी जाने। त्यसैले मैले तपाईँलाई हाम्रो कुरा गर्न खोजेको भने त्यो समस्या नेतृत्वमा केन्द्रीकरणको नाउँमा हैन उसलाई सर्वोपरि बनाउँदै गर्दाखेरि अहिले बिग्रिएको यदि ऊ ठिक बाटोमा रहँदै गर्दा त्यो पावर सहितको मान्छे ठिक बाटोमा रहँदै गर्दा त राम्रो बाटो जाला मानिएला होइन, तर सधैँ त्यही सोच्छ भन्ने त होइन होइन। त्यहाँ पुगिसकेपछि आउने अडामर होइन, त्यहाँ पुगेपछि आउने अहङ्कार, त्यहाँ पुगेपछि आउने एक खालको आफ्नो मोनोपोलिता जे हुन्छ त्यसले अलिकति गलत बाटो लगिदियो भने होइन सबै ध्वस्त हुन्छ। त्यसैले यो कुराको गम्भीर समीक्षा गरेर हामीले के भनेका छौँ भने हाम्रो कलेक्टिभ लिडरसिपको व्यवस्था गर्ने। तपाईँलाई थाहा सायद छ होला, हामी अहिले होइन सामूहिक नेतृत्वको निर्माण गर्न खोजिरहेका छौँ। अघि म तपाईँलाई करेक्सन गर्न चाहन्छु, हाम्रो नेताको रूपमा बाबुरामले नेतृत्व होइन, उहाँ हिजो एउटा पार्टीको नेतृत्व हुनुहुन्थ्यो, छोडिसक्नु भएको थियो। उहाँ अहिले पछिल्लो अवधिमा सबैको साझा हुन्छु र आँखा चुना चुना लड्छु भन्नुभयो, जानुभयो, त्यसपछि उहाँ चाहिँ फर्किनु भएको छ होइन। त्यो हामीले अहिले के छ त्यसमा पनि छलफल गरौँला, तर मैले तपाईँले भनेको कुरालाई करेक्सन गर्न मन लागेर मैले भनेको हामी त्यसरी नेतृत्वको निर्माण गरेका छैनौँ।
आउँछु म त्यसमा त।
अहिले नेपालको होइन, नेपालको यो एउटा जो मानवीय बनौट छ, सामाजिक बनौट छ होइन, त्यो बनौटको प्रतिनिधित्व लिडरसिपमा हुनुपर्छ भनेर 5 जनाको हाम्रो अध्यक्ष परिषद बनाएका छौँ है। त्यसबाट महिलाको प्रतिनिधित्व छ, त्यसमा जनजातिको प्रतिनिधित्व छ, त्यसमा खस आर्यको प्रतिनिधित्व छ, त्यसमा मधेसीको प्रतिनिधित्व छ, त्यसमा दलितहरूको प्रतिनिधित्व गरेर आज अरू दुईवटा होइन खास मेजर क्लस्टरहरूसहित होइन त्यो नेतृत्व जनताले त्यहाँ देख्न सकोस्। एउटाले मोनोपोली ढङ्गले त्यहाँ सोच्ने होइन, पोलिसीको नीतिको आधारमा जाने। र दोस्रो कुरा हामीले हाम्रो आफ्नो होइन एउटा सङ्गठनात्मक संरचना कस्तो बनाएका छौँ भने एउटा केन्द्रीय समिति छ, त्यो केन्द्रीय समितिलाई फेरि अलि होइन केन्द्रीय समिति फेरि आफै पावरफुल र सर्वोपरि हुन नसकोस् भनेर त्यो नीति निर्माणमा अरू फेरि हामीले चाहिँ त्योभन्दा ठुलो होइन एक खालको पदै नै केन्द्रीय सदस्यको रूपमा व्यवस्था गरेका छौँ, जसले त्यहाँ नीति निर्माणको निम्ति उनीहरू के गर्न सक्छन्, केन्द्रीय समितिलाई नियन्त्रण गर्ने अथवा केन्द्रीय समितिलाई वास गर्न सक्ने ठाउँमा हुन्छन्। र हाम्रो त्यो होइन त्यो समिति र त्यो प्रतिनिधित्वले फेरि के गर्छ भन्दाखेरि जनतातिर फर्काउने, कार्यकर्ता फर्काउने, त्यो हुँदै जनतातिर फर्काउने त्यो बाटो हामीले लिएको हुनाले तपाईँले सोधेको कुरासँग हाम्रो सङ्गठन संरचनाले पनि त्यो बोलेको छ, हाम्रो अहिलेको कटु अनुभवले पनि त्यतातिर जानुपर्छ भन्ने निष्कर्षसहित एउटा नयाँ मोडेल, यो कतिपयलाई अप्ठ्यारो पनि लागेको छ होइन है।
ओके, म सोध्छु, त्यही भएर सोध्छु, त्यसो भए विश्वास गर्ने आधार के त? प्रगतिशील लोकतान्त्रिक पार्टीलाई विश्वास गर्ने आधार
अब हामीलाई प्रष्टसँग विश्वास गर्ने आधारहरू छन्।
के छ?
मैले यही भन्दैछु कि हामी एउटा होइन एउटा वैचारिक मान्यतामा हामीले के प्रस्ट्याएका छौँ भने होइन, हामीले पूर्वीय दर्शनका आधारहरू जहाँ वैज्ञानिक मान्यताहरू छन् होइन, हामीले गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको जे त्यो भनेको एउटा उहाँले होइन एउटा दार्शनिक मान्यता होइन, हेर्दा सजिलो लाग्छ होइन, ती सुख दुःख आदि इत्यादिका कुरा गर्दा अथवा होइन परिवर्तन बाहेक सबै कुरा परिवर्तनशील छ भन्ने कुराको त्यो उहाँले त्यो ध्यान गरेर त्यो एउटा होइन तपाईँको बुद्धत्व जे प्राप्त गर्नुभएको छ एउटा ठुलो दर्शन हो त्यो है। त्यसका वैज्ञानिक मान्यताहरू त्यसलाई कतिपयले आदर्शको रूपमा लिने र भक्ति भजनको रूपमा लिए अर्को कुरा भयो, तर त्यसका वैज्ञानिक मान्यताहरू सहित होइन 18औं शताब्दीसम्म आइपुग्दा होइन मार्क्सले द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी मान्यता जुन समाज विज्ञानको एउटा त्यो वैज्ञानिक मान्यता हो होइन, ती कुराहरू र त्यसभन्दा पछाडि विकसित भएका विज्ञान प्रविधि लगायतका पछाडिका दर्शनहरू मान्यताहरू छन्, तिनीहरूलाई संश्लेषण गरेर हाम्रो पार्टीको एउटा दर्शन निर्माण गर्ने होइन, वैचारिक मान्यता निर्माण बाटो तयार गर्ने भनेर हामी एउटा होइन आधार होइन हामीले एउटा एकदम एकदम हजुर
यो सैद्धान्तिक र दार्शनिक कुरो भयो। इन फ्याक्टमा, इन जनरलमा हामी कुरा गरौँ, यो लेन्दी भयो। आम जनता अहिले मतदान हुन्छ, चुनाव हुन्छ भनेर व्यग्र प्रतीक्षामा छन्। एक महिनाको अवधिमा म तपाईँसँग कुरा गरिरहेको छु। नयाँ दल भयो प्रगतिशील लोकतान्त्रिक पार्टी।
हो
तपाईँहरूलाई के आधारमा मत दिने मतदाताले?
ठिकै हो। मैले चाहिँ अब हाम्रो म तपाईँको यो टेलिभिजनमा मौका छोपेर हाम्रो मान्यतालाई राख्न खोजेको थिएँ होइन, एउटा त्यो सैद्धान्तिक आधारमा हामी छौँ।
ओके।
दोस्रो कुरा हामीले के भनेका छौँ भने होइन, मैले अलिकति सङ्गठन हिसाबले हामी एउटा ठाउँमा एउटा मान्छेलाई धुरी बनाउने होइन, सामूहिक लिडरसिपको विकास गर्छौँ भन्ने भनेका छौँ। तेस्रो कुरा हामीले के भनेका छौँ भन्दाखेरि नेपालको राजनीतिमा 10 वर्षको सेरोफेरोमा आन्दोलनहरू भइरहेका छन् है। हुन त पहिला ती सबै कम्प्लिट थिएन, अहिले व्यवस्था परिवर्तन भइसकेपछि पनि फेरि आन्दोलन हुने, फेरि दुःख, उही आगो लागि उही होइन रगत र रक्तपात गर्नुपर्ने जुन परिस्थिति सिर्जना भएको छ, यसको जरो पत्ता लगाउनुपर्छ र हामी त्यसको लागि राजनीतिक पार्टीको होइन, नेपालको राजनीतिमा कहाँ ल्याक भइरहेको छ त्यसको पुनर्संरचनाको बहस गर्न, मैले अघि भने ठ्याक्कै हामी त्यहाँ जान नपाएर चुनावमा गयौँ, मान्छेलाई के हो भनेर, तर हामीले के भनेछौँ राजनीतिक पुनर्संरचना गर्नु यो किन भयो त, कहाँनिर त्रुटि भइरहेछ।
संविधानमा त्रुटि भइरहेछ कि, हाम्रो हैन निर्वाचन प्रणालीहरूमा त्रुटि भइरहेको छ कि, अथवा हाम्रा अरू कार्यशैलीगत कुराहरूमा त्रुटि भइरहेछ कि, सैद्धान्तिक मान्यताहरूमा त्रुटि भइरहेछ कि, यो सानो कुरा होइन है, यो धेरै गम्भीर सैद्धान्तिक प्रश्नसहितको यो एउटा चाहिँ एजेन्डा हामीले उठाएका छौँ। यो गर्ने यो अब यतातिर होइन है, त्यो त लोभ पाप आदि आफूलाई केन्द्रित गर्दाखेरि बिग्रिरहेको हो। यहाँ जब आफूलाई केन्द्रित गर्ने स्थिति छैन, तपाईँले नाम लिएका नेताहरू हाम्रो मेजर पोस्टमा हुनुहुन्न, हामी छोड्छौँ, युवालाई अगाडि बढाउँछौँ, युवा साथीहरू हुनुहुन्छ भने हामी त्यसको सुरुवात गर्दै के आएका छौँ भने एउटा बृहत्तर राजनीतिक पुनर्संरचनाको जरुरी छ है यहाँ। अब यसरी देशलाई सधैँ फेरि 10 वर्षमा झगडा गर्ने, लडाइँ गर्ने, फेरि उत्पाद गर्ने, नयाँ विकसित होला, घटनाक्रम विकसित होला, तर त्यसलाई के भन्दाखेरि एउटा थ्योराइज गर्ने गरी हामी सोच्दैछौँ। आर्थिक रूपले पनि हामी पुनर्संरचनाको पाटोमा छौँ। नेपालको अहिलेको अर्थतन्त्र किन दिने भन्ने कुरामा सम्म जोडेको, नेपालको अर्थतन्त्रमा अहिले के छ भन्दाखेरि तपाईँको एउटा रेमिट्यान्सले चलिरहेको छ र अर्को कुरा के छ भने हामी अलिकता परनिर्भरतामा छौँ। अब आत्मनिर्भर उत्पादनलाई हैन, आत्मनिर्भर उत्पादनलाई केन्द्रीकृत गर्न सक्ने हैन र त्यो जनशक्तिलाई हैन यहीँ स्वरोजगारको निर्माण गर्न सक्ने गरी हामीले त्यो कन्सेप्ट बनाउनुपर्छ। राज्यले त्यो कुराको हैन वातावरण पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने कुरा आर्थिक पुनर्संरचनालाई पनि हामीले यो कुरा हैन त्यत्तिकै जोड दिइरहेका छौँ। अब कार्यशैलीगत रूपमा के छ भन्दाखेरि हामीले जनतासँग ढाँट्ने, एउटा बोल्ने अर्को गर्ने जे कुरा छन् त्यो त व्यवहारले पुष्टि हुने हो भोलि हैन, त्यो होइन, जे हो त्यो कुरा जनतासँग के भन्दाखेरि हामीले अपिल गरेर जाने सोचिरहेका छौँ। र हामीले शासकीय स्वरूप र तपाईँको राजनीतिक मान्यतामा हैन हेर्दै गर्दाखेरि अब यसलाई पनि हामी एउटा बहसको रूपमा अगाडि बढाउने हैन, के हो त हामीले त के भनेका छौँ भने अब यो नेपालको जुन संवैधानिक व्यवस्था छ हैन, 10 वर्ष पुग्यो संशोधनको एउटा प्रक्रिया पनि सुरुवात होला सायद हैन, यसै यही सेरोफेरोमा हैन। अब प्रत्यक्ष कार्यकारी हैन ले शासन गर्ने ठिक छ, 5 वर्ष उसलाई हैन उसले ठुलो अपराध नगर्दा महाअभियोग बाहेक कुराहरू ऊ हैन के गर्न सक्छ गरोस्, अस्थिरताको ठुलो समस्या भयो एउटा पोइन्ट है, त्यो फेरि सबै त्यही होइन हैन। त्यो कुरालाई हामीले प्रत्यक्ष कार्यकारीको विषयहरू उठाउने र सबैको समावेशी हैन, पूर्ण समावेशी हैन संसद निर्माण गर्ने जसले पोलिसी मेकिङ गर्छ हैन र प्रत्यक्ष कार्यकारीबाट नेपालको शासन चलाएर अगाडि जान सक्यो भने अलिकति अस्थिरता पनि हल गर्न सक्ने ठाउँहरू हुनसक्छ हैन। र त्यो बाहेक हैन बाँकी हामीले सामुदायिक हिसाबले हैन सामाजिक न्यायसहितको समाजवादलाई अब अहिले राज्य नियन्त्रित जे चाहिँ पुँजी छ हैन त्यसलाई समुदाय नियन्त्रिततिर फर्काइदियो भने त मान्छे आफूले आफै त्यहाँ सम्पन्न आफूलाई गर्छ नि त हैन। त्यसको मेकानिजम, त्यसको बहस गर्नु पर्ला हैन, कसरी त्यो चाहिँ
यो पार्टीले गर्छ भन्ने आधार के? विश्वास दिलाउने, मतदातालाई विश्वास दिलाउने आधार के?
यो पार्टीले गर्छ भन्ने आधार के भने पहिलो कुरा हैन हामी यो कुरामा हाम्रा आफ्ना एजेन्डालाई प्रष्ट पारेर सूत्रबद्ध गऱ्यौँ एक। दोस्रो कुरा यसलाई लागू गर्नको लागि हैन हामी के छौँ भन्दाखेरि हामीले व्यक्तिगत हाम्रो संरचना मैले त्यही बुझाउन खोजेको, व्यक्तिगत यो मान्छेलाई नै अब हिरोइजम बनाएर लिने भन्नेतिर छैनौँ, पोलिसीलाई फोकस गर्न लागिरहेका छौँ हो। त्यसो गर्दै गर्दाखेरि आज मैले तपाईँलाई भनेको ती क्लस्टरबाट आएका मान्छे अहिले जो छन् उनीहरू नै सधैँ त्यसको लागि नेता हुँदैन कि त्यो क्लस्टर अर्को नयाँ मान्छे पनि आउन सक्छ। त्यसैले एउटा व्यक्तिगत लोभ लाभमा छैन कि यो त्यो एउटा त्यागको भावना योसँग छ हैन। हामीले बाबुरामको कुरा गर्नुभयो, उनी नै अब एक खालको पूर्व प्रधानमन्त्री भएको आएर बसेर नेता भइदियो हुन्थ्यो भन्ने सोच्दाखेरि त त्योबाट त्यो होइन, तपाईँ होइन, अब युथ पोलिटिसियनहरूले यसको नेतृत्व गर्ने हामी होइन, तपाईँले अभिभावक र सुझावको रूपमा आउनुहोस् भन्न खोजेको उहाँ त्यही पनि उहाँ होइन अभिभावकै रूपमा पनि हामीसँग हुनुहुन्न औपचारिक रूपले सदस्यताको हिसाबले होइन। तर मैले भन्न खोजेको त्यो खालको त्यागको भावना हाम्रो पार्टीभित्र छ है। त्यो त्यागको भावनाले नै के गर्छ भन्दाखेरि हामीलाई त्यो काम गर्न सक्छौँ भन्ने कुराको पुष्टि गर्छ।
त्यसो भए विगतलाई बिर्सिएर वर्तमानमा रमाउन किन खोज्या? विगतलाई आत्मसात किन गर्न नसक्या? हरेक चिज छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टीमा किन समाहित भए भनेर तपाईँलाई जनताले प्रश्न गरे भने, मतदाताले प्रश्न गरे भने तपाईँको पार्टीको उम्मेदवारसँग जवाफ के हुन्छ?
हामीसँग प्रशस्त जवाब नै छ होइन। हामीले विगतको कुरा गर्दा तपाईँले जनयुद्धको विषयलाई उठाउन खोज्नु भएको होला होइन, या हामीले गरेका हिजोका त्यहाँ त्यो पार्टीका केही हामी त्यहाँ लडाइँ लडेका मान्छेहरू पनि छौँ होइन, यो कुरालाई तपाईँले प्रश्न गर्नुभयो होला भन्ने मैले बुझेँ। यस हिसाबले कुरा गर्नुहुन्छ भने हामीले नेपालमा गणतन्त्रको स्थापनाको कुरामा कुनै पश्चाताप छैन। हामीले गरेको गणतन्त्र स्थापनाको लागि त्यो लडाइँ त्यो हामी मात्र त्योभन्दा अगाडि 7 सालमा काङ्ग्रेसले त्यो नेतृत्वमा गरेको राणा विरोधी आन्दोलन गरेको हो। 28 सालमा एउटा सुरुवात भएको तपाईँको होइन 36-37 सालतिर जनमत सङ्ग्रहको होइन त्यो प्रक्रियामा एउटा खालको विद्रोहको त्यहाँ पनि भएको 46 साल। यो यसरी हेर्दै गर्दाखेरि अस्ति जेनजी आन्दोलनसम्म गर्दाखेरि नेपालमा राजनीतिक परिवर्तनका लागि अथवा हैन यहाँ भएका विभेदहरू, अन्यायहरू अथवा जनतामाथि आएका ती खालका चाहिँ खराबीहरूको विरुद्धमा हैन विद्रोहहरू सधैँ भइरहेका छन्। त्यसकारण त्यो विद्रोहको एउटा पाटो जनयुद्ध जो थियो हैन, त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको, यसमा कुनै पश्चाताप होइन र त्यसलाई हामीले छोडेको होइन, त्यसलाई अँगालेका हौँ हैन। ती सबै हुँदै अहिले जेनजी आन्दोलनसम्मको त्याग बलिदानलाई समेत हामीले हैन आफ्नत्व लिँदै हामीले के भनेका छौँ भने हैन, हामीले नेपालमा हैन सानो हैन एउटा त्यही हामीले त्यो पार्टीलाई तपाईँले भन्ने सन्दर्भसँग म जोड्छु कि जति बेला नेकपा माओवादी केन्द्र थियो, नेकपा माओवादी केन्द्रको अलि हामी ठिक ट्र्याकमा छैनौँ भन्ने 3 वर्षदेखि औपचारिक बहस छ। सुरुवात अलि पहिलेदेखि पनि हामीले गरिरहेका छौँ। हो, त्यो बहसबाट त्यो पार्टीलाई हामीले ठिक ट्र्याकमा हामीले जे अहिले सोच्दैछौँ त्यो ट्र्याकमा ल्याउन सकेको भए, युवाहरूलाई होइन नेतृत्व हस्तान्तरण गर्ने, यी एजेन्डाहरूलाई अगाडि बढाउन सक्ने भइदिएको भए हामी त्यो पार्टीलाई ठुलो बनाएर जान पनि सक्थ्यौँ। तर त्यो पार्टी त अघि मैले भने जस्तो के हो भने एउटामा पावर सेन्टर गएपछि उसले जे गर्यो त्यही हुने भयो, राम्रो गर्दा ठिकै छ, नराम्रो गर्दाखेरि अब घटनाक्रमले सबै पुष्टि गर्छन् होइन, अर्को बाटो जाने भयो। त्यसो हुँदाखेरि हामीले अहिले होइन तपाईँले भनेको पोइन्टसँग कुरा गर्दाखेरि मैले के भन्दाखेरि हामी अहिले जुन छलफल होइन गरिरहेका छौँ अथवा हामीले हाम्रो जुन यो एजेन्डाको कुरा गरिरहेका छौँ, जनतालाई विश्वस्तता पार्ने कुरा गरिरहेका छौँ होइन, अथवा त्यो कुराको आफ्नोत्व लिने तपाईँले जे कुरा गर्नुभएको छ त्यसलाई आफ्नोत्व लिँदै अबको आवश्यकता के हो भने समृद्धिको यात्रा। समृद्धिको यात्रा अब त्यसरी हुँदैन है। पछिल्लो अवस्थामा जनताले तिरस्कृत गरिरहेका छन्, फेरि उही प्रश्न उठेका कतिपय होइन अब केस भएको अथवा त्यही पुरानाहरू आफूले गठजोड गरेर आफ्नो पद सुरक्षित गर्ने दाउमा नयाँ निकासमा गएन त्यो पार्टी। त्यसैले हामी यसलाई ती राम्रा पक्षहरूलाई लिँदै अबको समृद्धिको यात्रा बनाउन सक्छौँ होइन। त्यसैले हामी त्यसबाट यी पहल कदमीहरूबाट, ती हिजोका सफलताहरूबाट, ती हामीले गरेका त्यागबाट हामी बिहाएको होइन कि त्यसको अपूर्णतालाई पुरा गर्ने हो। त्यो अपूर्णतालाई पुरा गर्ने अभियानमा हामी छौँ। अपूर्णतालाई पुरा गर्ने अभियानमा अब सानो मात्रै भएर यसलाई अलिक बृहत्तर होइन प्रगतिशील सोच राख्ने क्रान्तिकारीहरूदेखि लिएर होइन एउटा सकारात्मक सोच र प्रगतिशील सोच राख्ने मान्छेहरूसमेत अटाएर मात्रै के हुन सक्छ भन्दाखेरि राम्रो पार्टी बन्न सक्छ अब भन्ने कुराको निष्कर्षसहित होइन हामीले यो पार्टीको गठन गरेका हौँ।
तर यो मैले पार्टी गठन भयो त्यसमा कुनै डाउट भएन कि तपाईँहरूको अब निर्वाचनको एजेन्डा के हो त? जनतालाई भन्ने कुरा के हो? जनतालाई भन्ने कुरा के हो?
होइन, मैले अघि पनि भने हामीले जनतालाई के भन्न खोजेको हो भने अबको समृद्धि जनताले जे उठाएको छ नि अहिले दुई तिनवटा कुरा भयो। एउटा चाहिँ त हामीले हाम्रो वैचारिक मान्यताबाट यसरी देशलाई अगाडि बढाउने हो होइन, राजनीतिक पुनर्संरचनाबाट यी कुराहरूलाई हल गर्ने हो होइन, हामीले आर्थिक पुनर्संरचनाबाट देशलाई समृद्धिको यात्रामा लैजाने हो है होइन, हामीले चाहिँ होइन यो शासकीय स्वरूपलाई यसरी बदलेर स्थायित्वतिर लैजाने हो होइन, नीति निर्माणका विषयहरूलाई हामीले एउटा पूर्ण समानुपातिक होइन एउटा चाहिँ संसद निर्माण गरेर होइन हाम्रा नीति योजनाहरूको निर्माण गर्ने हो। यो गर्नलाई हामीलाई बहुमत चाहिएको छ अथवा यसमा हामीलाई मत चाहिएको छ होइन। हामी त्यो मतको आधारमा हामीले के गर्छौँ, जनतालाई डेलिभरी गर्छौँ भन्ने हो। त्यसका अतिरिक्त तपाईँले खोज्नुभएका विकास, बाटा घाटा आदि इत्यादि त्यो त्यही भित्र पर्छ होइन।
त्यसो भए यो निर्वाचनमा तपाईँहरूको पार्टीबाट कतिजना 165 निर्वाचन क्षेत्रमा 165 क्षेत्रमै उम्मेदवार छन्?
हामी चाहिँ 165 निर्वाचन क्षेत्रमा अहिले उम्मेदवार होइन होइन। हामीले चाहिँ मनोनयन गरेको होइन 92 निर्वाचन क्षेत्रमा हामीले मनोनयन गरेको हो होइन। त्यसबाट कतिपयको टेक्निकल्ली अलिकता मिलेन, इरर भयो होइन, निकाल्नुपर्ने कतिपय ठाउँमा अलिकता केही तालमेलका कुराहरू लोकल लेभलमा हुन गइरहेको हुनाले होइन केही खालीहरू हुन गएको छ। त्यस कारण 165मा अहिले हाम्रो छैन।
ओके, भनेको तपाईँहरूको लक्ष्य राष्ट्रिय पार्टी बन्ने छ कि के छ?
होइन, राष्ट्रिय त्यो त स्वाभाविकै हो नि होइन, त्यो लक्ष्य होइन, लक्ष्य त हाम्रो एउटा होइन अबको राजनीतिमा एउटा मुख्य भूमिका अथवा एउटा महत्त्वपूर्ण, म बहुमत अहिले होइन लिड गर्छु यसरी पनि भन्दैन होइन, हामी एउटा मुख्य भूमिकासहित त्यहाँ उपस्थित हुन्छौँ भन्ने हाम्रो विश्वास छ।
आओस् भन्ने छ।
राष्ट्रिय त आधारभूत कुरा हो
त्यसो भए तपाईँहरू नयाँ, अर्को नयाँ र पुराना स्थापित दल, प्रतिस्पर्धा कस्तो देख्नुहुन्छ, के देख्नु भएको छ?
होइन। यो अब सङ्ख्याको हिसाबले कति कहाँ जाला त्यो त अघि तपाईँले नै सुरुमा व्याख्या गर्नुभयो, अनुमान गर्न सकिने ठाउँ छैन अहिले भन्नुभयो, किनभने विभिन्न त्यो एउटा होइन वातावरण बनेको छ। प्रतिस्पर्धा भनेकै अहिले के हो भने होइन, प्रतिस्पर्धा भनेकै मैले अघि पनि अलिक गरेँ, जो पुराना आफ्नो चाहिँ सङ्गठन आधारसहित जरा गाडेको छु भन्ने पुराना दलहरू छन् होइन, जो होइन भनेर नयाँ होइन त्यसबाट त्यसको रिफ्लेक्सनको रूपमा निर्माण भएको एउटा पार्टी छ होइन, त्यो पार्टी पनि आफूलाई अहिले चाहिँ राम्रैसँग अब्बलै बनाउन खोजेको छ।
अब बलै बनाउन खोजिरहेछ।
त्यो कुरामा हामीले केही भन्न अप्ठ्यारो मान्नु परेन होइन। हामी एकदमै समय नभएकै बिचमा यी दुईवटैको विकल्प, पुरानाप्रति जनविश्वास होइन, नयाँ भनेर जो अब्बलता देखाउन खोज्नु भएको छ उहाँहरूको होइन, उहाँहरूमा जुन भोट गइरहेको छ होइन, जुन आशाले भोट गइरहेको छ त्यसमा केही आशंकाहरू जनताबाट पैदा भइरहेका छन्। ती दुईवटै आशंकाहरूलाई निर्माण गर्न सक्ने पोलिटिकल नेपालमा अहिले पोलिटिकल होइन एउटा अनुभव होइन सोच सहितको अभ्यास सहितको होइन एउटा राष्ट्रभक्ति राष्ट्र होइन वादी एउटा सोच राख्ने होइन एउटा त्यो प्रगतिशील परिवर्तनकारी शक्ति होइन पार्टीको आवश्यकता हो होइन। त्यो एउटा म्याच्योर्ड पार्टीको रूपमा हाम्रो पार्टी मुख्य ठाउँमा छ हुन्छ। त्यसैले यो त्रिकोणात्मक प्रतिस्पर्धा पनि अहिले हुन्छ जस्तो लाग्छ मलाई।
भनेको नेपालभरि कि केही ठाउँमा?
होइन, यो नेपालभरिकै कुरा हो नि, हाम्रो त्यो प्रत्यक्ष मात्रै छैन नि त, समानुपातिक कुरा पनि त छ। तपाईँले 165लाई जोड्नु भयो, 165 हामी छैनौँ, त्यो कुरा त प्रष्टै भयो। अब म यो कुरामा त के भने हाम्रो पार्टी बन्दा बन्दै मनोनयन गर्नु पर्यो होइन।
तर प्रत्यक्ष त
मैले तपाईँलाई भन्दा हाम्रो पार्टीको त तल फर्मेसनै गर्न पाएनौँ
अब त्यसो भए मलाई बताइदिनुहोस्, पुराना स्थापित दलहरू र नयाँ उदाएका दलहरूको बीचमा तपाईँहरू हुनुहुन्छ, ती पुराना र आउँदै गरेका उदयमान नयाँ शक्ति भन्दा फरक तपाईँहरू कसरी छ? तपाईँहरू त्यही पुरानाबाटै निस्किएको हो, पात्र भनौँ प्रवृत्ति भनौँ त्यही नै हो। तपाईँहरू नयाँ कसरी हुनुभयो र तपाईँहरूलाई जनताले मतदाताले स्वीकार्ने अवस्था कहाँनिर आउँछ, ल मलाई बताउनुहोस् त।
होइन। यो त यस्तो छ, यसलाई चाहिँ कसरी हेरौँ भने होइन, अब नयाँ भन्न बित्तिकै त्यो सबभन्दा नयाँ भने भर्खर जन्मिएको होला तपाईँको परिभाषा अनुसार, किनभने होइन अब हाम्रो नयाँको कुरा के हो भने हामी जहाँ पुरानो पार्टीमा थियौँ, जो जो जहाँ, यो त धेरैतिर सो सन्तोष परियार रासोपासँग हुनुहुन्थ्यो, अहिले अध्यक्ष परिषद हुनुहुन्छ। यता हाम्रो सुदन किराँतीज्यूहरू पुरानो नेकपा माओवादी हामी सबै त्यहाँ थियौँ हो। अब हाम्रो दुर्गा स्वरूप लगायतको नेसपाको होइन त्यतो गरेर उता बसिराख्नु भएको थियो होइन। र अहिले जेनजी आन्दोलनमा समेत एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा टिम ओजस्वी भट्टराई नेतृत्वको त्यो चाहिँ होइन के थियो भन्दाखेरि यो आन्दोलन है यहाँ सुशासन होइन यहाँ लागू भइरहेको छैन, खराब हो भनेर यो जेनजी आन्दोलनको एउटा मुख्य हस्ती मध्येको हुनुहुन्थ्यो होइन भने होइन। मैले तपाईँलाई के प्रस्ट्याउन चाहन्छु भने ती ठाउँहरूमा होइन रहेका अपूर्णताहरू, नपुगेका कुराहरू, त्यहाँ खराबीहरू, हामी अब म यसरी जोड्दा म त्यति बेला पुरानो नेकपा माओवादीसँग सम्बन्धित भएको मान्छे, हामी त्यहाँका खराबीसँग लडिरहेका थियौँ त हामी ती नयाँ थियौँ नि। नयाँ भन्नुको अर्थ के हो भन्दाखेरि भर्खर जन्मिएको होइन, नयाँ सोच, खराबीहरूलाई च्यालेन्ज गर्ने, खराबीहरूको विरुद्धमा होइन आफूलाई खडा गर्ने र राम्रो बनाऊ भन्ने सोच न हो नयाँ भनेको। मान्छेले खोज्या त्यही हो नि, भर्खर जन्मिएको नयाँ खोज्या त होइन होइन। हो त्यो त प्रष्टै छ त।
तर बुझ्ने मान्छेले केही प्रश्नहरू तपाईँहरू समक्ष उठाइदिए भने पुरानोमा रहँदा धेरै अवसरहरूलाई गेन गरेर अवसर नपाउने बेलामा छुट्टिएर हिँडेको भनेर भन्छन् के तपाईँहरूलाई, यसमा वास्तविकता छ?
खै हामीले के अवसर पाएको छ र? हो, तपाईँले जनार्दन शर्मालाई इङ्गित गर्नुभयो होला या तपाईँले सुदनलाई अलिकति भन्न खोज्नुभएको होला।
यस यस अह
अवसर होइन, उहाँले त्यो एकदम स्वाभाविक होइन, त्यो पार्टीको एउटा होइन जुझारु नेतामा हुनुहुन्थ्यो, नियमित जनताको सेवा गरेर जनताबाट निर्वाचित भएर आउनुभएको थियो, जनताले निर्वाचित नगरेको त अवसर पाउँथेन होइन, अनि जनताको सेवामा आफूलाई अब्बल राख्नुभयो, आउनुभयो।
पाउँथेन। अह
त्यसो गर्दाखेरि उहाँले 30, 34, 35 महिना होइन टोटलमा होइन 5 वर्ष एउटा कार्यकाल पनि होइन, तर अब नेपालमा त्यसलाई धेरै अवसर पनि भन्ला। त्यो अवसर त राष्ट्रको लागि हित भएको छ। जनार्दन शर्माले पाएको अवसर होइन राष्ट्रहितको लागि त्यो त मलाई स्वर्णिम अक्षरले लेखिएको छ। अहिले होइन हामी को कता रहँदाखेरि मान्छेले आग्रह के राख्ला होइन, तर न्युट्रल भएर हेर्ने हो भने होइन, एकदम फेयरली हेर्ने हो भने होइन, त्यसको होइन अब अन्तर्यमा पुगेर हेर्ने हो भने होइन उहाँले गरेको या आफ्नो निर्वाचन क्षेत्रसँग जोडिएर गरेको कुरा होला होइन, निर्वाचन क्षेत्रका नयाँ मोडेल सहित उहाँले जनतालाई आत्मनिर्भर बनाउने कोसिस थुप्रै गर्नुभएको छ र त्यो विकटतामा अहिले रुकुम एउटा ठाउँमा देखिन्छ, चर्चामा हुन्छ होइन। या राष्ट्रिय स्तरमा है, राष्ट्रिय स्तरमा कुरा गर्दा पछिल्लो अर्थ मन्त्रालयदेखि होइन अगाडिका शान्ति मन्त्रालयसम्म कुरा गर्दा होइन, तपाईँहरूलाई म के भन्न चाहन्छु भने शान्ति मन्त्रालयको बेला शहीद परिवारहरूसँग होइन लाई त्यति बेला द्वन्द्व याद छ, त्यति बेला मधेसमा भयङ्कर एकै कस्तो द्वन्द्व थियो। त्यो बेला एउटा गृह के अरे शान्ति मन्त्री होइन तपाईँको होइन सेक्युरिटीलाई बाहिर राख्दै त्यहीँ गएर वार्ता छलफल गरेर देशलाई शान्ति प्रक्रियामा ल्याउने कुराको कुरा या होइन त्यति बेलाका घाइते अपाङ्ग र शहीद परिवारलाई व्यवस्थापन गर्ने र त्यो कुराको लागि सहुलियत प्रदान गरेर एउटा मूलधारमा होइन एउटा आन्दोलनलाई मूलधारमा ल्याउने कुरा होला होइन। अब तपाईँले ऊर्जा मन्त्रालयमा हेर्दै गर्दा अब त्यो कहाली लाग्दो रातलाई अब मैले के भन्नु, दुनियाँले सम्झिन्छ होला होइन। त्यसको नेतृत्व गर्ने, त्यसको हिक्मतका साथ गरेर होइन, त्यति मात्रै होइन, यो ऊर्जा
त्यही त तत्कालीन समयमा दलले त्यस्तो अपर्च्युनिटी दियो, काम पनि गरेर देखाउनु भयो। त्यत्रो मेहनत गरेको 10 वर्ष सशस्त्र द्वन्द्वमा कमान्डरको भूमिका निर्वाह गरेको पार्टीलाई एकदमै होला तत्कालीन नेतृत्वले पनि सबै चिज छोड्यो, नाम परिवर्तन गर्यो, नेपाली कम्युनिस्ट पार्टी राख्यो। तपाईँहरू प्रगतिशील लोकतान्त्रिक भनेर जानुभयो, यो कम्युनिस्ट हो कि यो के धारको पार्टी हो भन्न खोजेँ मैले।
यस यस एकदम यति कुरा त म प्रश्न चाहन्छु होइन। अब मैले चाहिँ अलिकति त्यो जोड्दा उहाँको कुरा त्यो नै भइहाल्यो। किन त्यसो हो भन्दाखेरि त्यो सोचका साथ उहाँले जे राष्ट्रको लागि गर्नुभएको छ होइन, त्यो सोचका साथ अगाडि बढ्ने कुरामा अझै त्यो पार्टीबाट त्यति होइन आएन, अथवा त्यो पार्टी एक्लै बढेर त भएन, त्यो पार्टीलाई बढाउँदाखेरि त्यो पार्टी त्यो ठाउँमा जान नदेखेपछि उहाँले त्यो पार्टी छोड्नुपर्ने स्थिति बन्यो है। त्यो कुराको एउटा हिस्ट्री देखिन्छ नै होइन, उहाँ ठुलो बहस पार्टीभित्र भएको छ होइन। तपाईँले राख्नुभएको अर्को कुरा के भने उहाँले होइन त्यो अवसर होइन अथवा पार्टीले दिएको अवसर, त्यत्रो काम गरेको मान्छे किन यता भन्दै गर्दाखेरि त्यो यस्तो भन्छु म, उहाँले आफूले केही पाउने कुरालाई मात्रै सीमित भएको भए व्यक्ति रूपले उहाँ अझै पनि पाउनुहुन्थ्यो हो, आफूले नै पाउने कि अझै केही पैसा पाउँ भने। तर यो सबै कुरा गर्दाखेरि के छ भने देश त एउटा चाहिँ नयाँ ठाउँमा जान नसक्ने भयो, समृद्धिको यात्रामा जान नसक्ने भयो होइन। अहिले हामीले जे प्रश्न उठाइरहेका छौँ धेरै तितो कुरा नगरौँ होइन, पार्टीहरूभित्रका खराबीहरूको विरुद्धमा होइन आफूलाई नसच्याउँदाखेरि त के हुन्छ भने ठाउँमा त पुगिँदैन भन्ने कुरालाई उठान गर्दै गर्दाखेरि के भने त्यो ठाउँ होइन, त्यो ठाउँ उहाँको लागि अब उपयुक्त हुने स्थिति बनेन। कि त चाकडी चाप्लोसी सहित लहै भनेर तोम श्रम गरेर जे हो त्यही बाटोमा जानु पर्यो, होइन भने के हो भन्दाखेरि अहिलेको नयाँ आवश्यकता, अहिलेको नयाँ परिस्थिति अथवा पछिल्लो पुस्ताले गरेको होइन आम मान्छेको कुरा हो, पछिल्लो पुस्ताले लिड गर्यो होइन, हो त्यो सुशासनको होइन यात्रामा होइन अब नयाँ ठाउँमा जानु पर्यो भन्ने सोचका साथ हामी नयाँ हामीले अरू नयाँ पार्टी बनाएको त होइन, उहाँहरू एकता गरेर उता जानुभयो होइन। उहाँहरू एकता गरेर जाँदै गर्दाखेरि नाम चिन्ह अथवा पार्टीको एउटा जुन मार्ग सिद्धान्त थियो जो अहिले हामी माओवादको उच्चारण गरिरहेको छौँ त्यसबाट स्थापित भएको पार्टी थियो होइन, त्यो गरेर अरू धेरै पार्टी चाहिँ एकतामा जानु खोज्नुभयो। त्यसरी जाँदाखेरि हामीले के भने एकता सामान्यता एकताको विरोधी त होइन, तर जसरी जुन सोचका साथ एकता हाम्रो विशेष महाधिवेशन आदि इत्यादि चलेर जे बन्दै थियो, नेतृत्वको हस्तान्तरण रूपान्तरण कुरा जे बहस चलिरहेको बेला त्यसलाई स्थापित गर्न अलि होइन अहिले जेनजी आन्दोलनले युवा नयाँ र होइन सुशासनको कुरा उठाइरहेको छ, त्यसको विरुद्ध जस्तो देखिने खालको एकता भएपछि हामी त्यहाँ जाँदैनौँ भन्यौँ होइन। त्यहाँ जनार्दन शर्मा पनि त्यहाँ भयो, अरू एउटा टिमले हामी जाँदैनौँ भन्यौँ। जाँदैनौँ भनेपछि हामीसँग अप्सन के रह्यो भने कि त त्यही पार्टीलाई पुनर्गठन गर्नु पर्थ्यो, होइन।
सक्नु भएन।
त्यो पार्टीलाई पुनर्गठन गर्ने कुरासँग त्यो चिन्ह पनि आउने देखिएन होइन। अनि चिन्ह पनि नआउने देखिसकेपछि यसो हाम्रो छलफल के रह्यो भने यदि होइन प्रशासनमा तपाईँलाई के कुरा गर्छु भने यदि यो आफ्नो वैचारिक त्यही मान्यता साथ जे जनयुद्ध भएको थियो त्यही छोडेर त्यहाँ एकता गर्नुभन्दा त बरु त्योभन्दा बृहत्तर खालको एउटा साहुरो घोरा किन बनाउनु होइन। मैले अघि नै भने कि प्रगतिशील सोच राख्ने क्रान्तिकारी साथीहरूदेखि लिएर प्रगतिशील सोच राख्ने साथीहरूको एउटा बृहत्तर एउटा अब एउटा प्लेटफर्म बनाऊँ होइन, जहाँ धेरै लोकतान्त्रिक मान्छेहरू रहन सकुन् होइन, त्यसलाई अगाडि बढाएर जाउँ भन्ने सोचका साथ यो गठन भयो। र यसको के हो त एङ्गल भनेर तपाईँले कुरा गर्दै गर्दा हामी के भनिरहेका छौँ भने सामान्यतया अहिले यसलाई होइन मैले एउटा अघि तिनवटा शक्तिको एउटा मूल शक्तिको रूपमा हामीले आफूलाई स्थापित हुनुपर्छ भनेर त भने, तर एङ्गल के हो भन्दाखेरि हामीले यसलाई सेन्टर टु लेफ्ट भनेका छौँ है। हामी वामपन्थीहरू हौँ। हामीले के भनेका छौँ अब भने अबको सन्दर्भमा कम्युनिस्ट भनौँ नि त, कम्युनिस्ट भन्ने तर कम्युनिस्टका नेता र गतिविधि हामी सबैका गतिविधिहरू कम्युनिस्ट आचरणभित्र छ, साम्यवादी सोचभित्र छ।
त्यो वैचारिक मान्यताभित्र छ अहिले नेपालमा। जो कम्युनिस्टको बोर्ड राखेर बसेका छौँ होइन, हाम्रा हालतहरू के छन् ती कम्युनिस्टका बोर्ड राख्नेहरूको? त्यसै त्यो जनतालाई एउटा ढाँट्ने ब्यानर राख्ने होइन, जे हो त्यो भन्नुपर्छ। त्यसकारण हामी ती सबै कम्युनिस्टहरूले गरेका प्रगतिशील कामहरूभन्दा राम्रो काम गर्न सक्छौँ, तर त्यो बोर्ड राखेर अहिले त्यो एकदम त्यो धेरै ठुलो शब्द हो होइन, त्यो साम्यवादी शब्द धेरै ठुलो शब्द हो। त्यसैले एकदमै लाइट शब्दको रूपमा प्रयोग गरेर हामीले यो कम्युनिस्ट लेफ्टहरूको भनौँ न, वामहरूको होइन विकल्पको रूपमा हाम्रो पार्टीलाई बनाउनुपर्छ भन्ने सोचका साथ होइन हामीले चाहिँ यो पार्टीको निर्माण गरेका। त्यसैले यो प्रष्ट कुरा के छ भन्दाखेरि हामी वामपन्थीहरूको होइन लिडिङ पार्टी यो बन्न सक्छ होइन। त्योभित्र त्यो जो खास कम्युनिस्ट छैनन् होइन, ब्यानर राखेका छन्, तिनी पनि त्यो भित्र यदि बदलिएर आउँदाखेरि होइन त्यसको सबैको मूल नेतृत्व बन्न सक्दछ। अर्कोतिर अलिकता हामीले चाहिँ सेन्टर टु लेफ्टको नेतृत्व काङ्ग्रेसले आफूलाई कति रूपान्तरण गर्छ या नगर्यो भने रासोपा लगायतका होइन तिनीहरूले त्यताबाट नेतृत्व गर्ने स्थिति बन्न सक्छ। हामीले वामहरूको नेतृत्व गर्न सक्ने ठाउँमा आइपुग्छौँ भन्दाखेरि हाम्रो पार्टीको एङ्गल, हाम्रो पार्टीको मान्यता लेफ्ट, हामी यो प्रश्न यो कुरामा कोही
सेन्टर टु लेफ्ट भनेको नेपाली कम्युनिस्ट पार्टीमा जाने कि फेरि पछि कि यसलाई त्यसलाई यतातिर समाहित गर्ने?
अब यस्तो हो, हामीले के भन्यौँ भने कम्युनिस्ट पार्टीको नाउँ राख्न केही ठुलो कुरा त होइन, त्योको वर्डलाई धान्न सक्ने नै होइन कि अहिले होइन। त्यसैले हामी त्यो धेरै नभएको कुरा गर्नुभन्दा बरु भएको कुरा आउनुहोस्। तपाईँहरू जो कम्युनिस्ट हामी पनि नै हिजो थियौँ होइन, त्यो सहित होइन तपाईँहरू सबैको हेर्दा त्यो लेभल, त्यो वर्ड, त्यो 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 धान्न सक्ने ठाउँमा तपाईँहरू हुनुहुन्न तपाईँहरूको व्यवहारहरूले होइन। त्यसैले हामी त्यो होइन त्यो खालको गरौँ शब्द राखेर खोक्रो हुनुभन्दा होइन जे हो त्यो जनतालाई भनौँ र तपाईँहरूभन्दा प्रगतिशील हामी छौँ, हुन्छौँ। र त्यसै त्यो प्रगतिशील शक्तिहरूको विकल्पको रूपमा यो पार्टी खडा भएको मलाई लाग्छ। त्यो सबैको विकल्पको रूपमा होइन वाम शक्तिको नेतृत्व प्रगतिशील लोकतान्त्रिक पार्टीले गर्ने हो
भनेको यसमा लिडिङ नेताहरू को को छन्? मतदाताले सोध्ने प्रश्न यही त हो नि।
होइन। यसमा लिडिङ नेताहरू हामीसँग मैले अघि नै भनिसकेँ, हाम्रो पार्टीको होइन के अरे अध्यक्ष परिषद छ होइन। हामीले हाम्रो मोडेल फरक छ कि एउटा कुनै पात्रलाई बनाउन खोजिरहेको छैनौँ होइन। त्यसमा हो
अध्यक्ष मोडल फरक छ, 5 जना छौँ, त्यसमा को को हुनुहुन्छ भनेर प्रश्न गरे।
त्यही मैले त्यो त भन्ने मैले अघि भनेको पनि थिएँ होइन। हामीसँग सन्तोष परियार हुनुहुन्छ हो, हामीसँग सुदन किराँती हुनुहुन्छ। सन्तोष परियार होइन दलित कम्युनिटीको प्रतिनिधित्व गर्दै अध्यक्ष परिषदमा हुनुहुन्छ होइन। तपाईँको सुदन किराँती जनजाति समुदायको समेत प्रतिनिधित्व गर्दै उहाँ अध्यक्ष परिषदमा हुनुहुन्छ होइन। दुर्गा सोफ होइन महिलाहरूको प्रतिनिधित्व गर्दै अध्यक्ष परिषदमा हुनुहुन्छ। उहाँ आफैमा अर्को होइन दलित कम्युनिटीको पनि प्रतिनिधित्व हुन्छ, तर मूलत उहाँ त्यो प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन। अशोक जयसवाल, हामीले सुरेन्द्र जयसवाल होइन अशोक भन्छौँ, सुरेन्द्र जयसवाल हुनुहुन्छ, उहाँले मधेसी कम्युनिटीको प्रतिनिधित्व गर्दै अध्यक्ष परिषदमा हुनुहुन्छ। हामीले ओजस्वी भट्टराई जसले खस आर्यको प्रतिनिधित्व गर्दै होइन अध्यक्ष परिषदमा हुनुहुन्छ। हाम्रो लिडिङ टिम यो हो है। यसमा हामीले हाम्रो अलिकता वैधानिक व्यवस्थाले हामीले फेरि त्यहाँ के भनेका छौँ भने एउटा राजनीतिक परिषद पनि बनाउने, त्योभित्र अनुभव भएका नेताहरू होइन सहितको पनि बनाउने भनेर हामीले त्यहाँ जनार्दन शर्मा होइन, राम कार्की होइन लगायतको एउटा टिमले फेरि त्यसले राजनीतिक परिषदको होइन त्यहाँ काम पनि गर्न सकोस् होइन भनेर त्यो पनि सोच्छौँ। अहिले उहाँहरूलाई हामीले त्यो तोकेको छैन। वैधानिक व्यवस्थामा हामी त्यसरी अलिकता राजनीतिक रूपले खारिएका अनुभव भएका राज्यको एउटा होइन ठाउँमा पुगेर होइन योगदान गरेका
भनेको जसले जहाँ जसरी विगतमा जे गर्यो र अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गर्दै गर्दा र मतदाताकोमा जाँदै गर्दा त्यो पात्र लिडिङ भूमिकामा छैन अहिले, होइन त? पार्टीमा अरूलाई अवसर दिएको छ हो
एकदम त्यो त प्रश्नै छ त।
भनेको लोभ लालच छैन भन्ने हो।
प्रश्न मैले अघि नै भने होइन, लोभ राखेर आफू नै हुने हो भने त ती फेरि किन यो बेकारको दुःख गर्यो? दुःख हो नि, यो पार्टी निर्माण गर्नु सजिलो छैन, दुःख हो।
ओके।
त्यो दुःख हामीले किन बेहोरेका छौँ भन्दाखेरि यो तरिकाले भएन है, आफूसँग लोभ लालच राखेर बस्ने होइन, होइन सबै हिसाबले तयार हुनुपर्छ। नयाँ पुस्तालाई हस्तान्तरण गर्ने मूल कुरा देश बनाउने बाटोमा लागौँ भन्ने कुराकै सन्देश मलाई लाग्छ। त्यो कुराले नै धेरै के छ तपाईँको भन्नु नि, धेरै कुराको ठुलो सन्देश र मेसेज दिन्छ। हामीप्रतिको विश्वास आर्जन गर्न सक्ने एउटा होइन त्यो तत्त्व पनि हामीसँग त्यो हो।
तर एउटा प्रश्न आयो कि यहाँनिर अपर्चुनिस्टिक भन्दै गर्दाखेरि त्यो खालको जिम्मेवारी पनि वहन नगरेको, अरूलाई जिम्मेवारी दिएको, जनार्दन शर्माको कुरा गर्दैछु म, डाक्टर बाबुराम भट्टराईको कुरा गर्दैछु र अन्य नेताहरू पनि प्रत्यक्षतर्फ प्रतिस्पर्धामा हुनुहुन्छ उम्मेदवारहरू। म यी दुईटाको चर्चा गर्न चाहेँ।
बाबुराम भट्टराई गोर्खाबाट प्रतिस्पर्धा गर्छु भन्नुभयो, एकाएक विथड्र गर्नुभयो, भनेको म लड्दिनँ भन्नुभयो। जनार्दन त प्रतिस्पर्धामै हुनुहुन्छ। अब मलाई बताउनुहोस्, बाबुरामजीले किन छोड्नुभयो र जनार्दनजीलाई कतिको सहज छ यो प्रतिस्पर्धा, बताइदिनुहोस् त।
एकदम प्रश्न। अब बाबुराम भट्टराईको बारेमा म फेरि पनि के प्रश्न पार्न चाहन्छु भने बाबुराम भट्टराई म स्वतन्त्र रहने हैन, नयाँ हैन टिमहरू हैन, यो एउटा नयाँ शक्तिको सोच मैले निर्माण गरेको हो, नयाँ शक्तिका सबैहरूको म एउटा अभिभावक हुने भनेर उहाँले घोषणा गरेर आफू संयोजक भएको पार्टी हैन छोडेर बस्नु भएको हो। हाम्रो आग्रह है, एकदम प्रश्न, हाम्रो आग्रह के हो भने बाबुराम जस्तो मान्छे हैन एउटा देशको कार्यकारी पनि भइसकेको, एउटा सोच भिजन सहितको मान्छे पनि रहेको हैन भएको हुनाले उहाँ हाम्रो पार्टीको संरक्षक बस्दै हुन्थ्यो भन्ने हाम्रो चाहना थियो, छ है। तर अहिलेसम्म उहाँ पार्टीको सदस्य पनि होइन, हाम्रो पार्टीमा उहाँ हुनु हुँदैन पनि
चुनाव चिन्ह त लिएर जानुभएको थियो त।
म भन्दैछु हैन। चुनाव चिन्ह लिने कुरा त हामी अरूलाई पनि दिन्छौँ नि, तपाईँलाई थाहा छ कमल थापा योभन्दा अगाडि चुनावमा सूर्य लिएर गएको होइन हो होइन।
सूर्यले अब
त्यसैले होइन यद्यपि त्यही लेभलको होइन होइन, उहाँलाई हामी संरक्षकको रूपमा हेर्न चाहन्छौँ, छलफल गर्छौँ, तर उहाँको फेरि के छ भन्दाखेरि म त्यति घेरामा बस्दैन, अलि बृहत्तर घेरामा रहन्छु भन्दाखेरि it's okay, त्यो जानु होइन। त्यो कुरामा हुँदाखेरि उहाँलाई हाम्रो पार्टीको, अघि तपाईँले मैले त्यही भएर गरेको, हाम्रो पार्टीको मूल नेता होइन होइन, हाम्रो फेरि नढाँटेर भन्दा हामी उहाँलाई हाम्रो संरक्षक बस्दै हुन्थ्यो, संरक्षक भएर ल है हाम्रो यो लेभलको मान्छे सल्लाह सुझाव आदि त्यही दिने गरी हुन्थ्यो भन्ने हाम्रो चाहना चाहिँ हो होइन। तर उहाँले त्यो पनि होइन, म एकदम स्वतन्त्र अथवा आम अभिभावकको रूपमा रहन्छु भन्ने उहाँको त्यो उमेरमा त्यो इच्छालाई हामी सम्मान गर्छौँ। त्यसैले बाबुराम भट्टराईबाट मैले क्लियर के गरेँ भने बाबुराम भट्टराई हाम्रो पार्टीको होइन फिलहाल नेताको रूपमा हुनुहुन्न, पार्टी सदस्यको रूपमा हुनुहुन्न, तर एउटा त्यो लेभलको मान्छे अब चुनाव लड्छु भन्ने त्यहाँका पहिलाका मतदाता अस्ति छोडेको हिसाबले हामी अरू पनि तयार गरेका थियौँ होइन पात्र। त्यसपछि पहिला लड्दैन भन्दा ठिक छ भन्ने थियो, लड्छु भन्ने तलकाको अलिकति डिमान्ड रह्यो भन्ने हिसाबले कुरा गर्दा फेरि ठिकै हो होइन, एउटा हाम्रो सिट पनि बच्छ, त्यो लेभलको मान्छे ल ठिकै छ भन्ने हिसाबले उहाँ जानुभयो। अब पछि उहाँले आफै भन्नुभयो म अब अलिकति बस यसरी हुँदो रहेनछ है, म त होइन, म त साझा नै हुनुपर्दो रहेछ भन्नु छोड्नु ओके। यसमा त्यसले अलिकता त्यसले होइन कसरी उठ्नु अब होइन, कसरी उठ्नु, उहाँले दिइसकेर पछि मनोनयन त पछि फिर्ता लिनु हो नि।
भनेको अर्को उम्मेदवार त्यहाँ उठ्यो।
हामीलाई पार्टीलाई केही असर पर्यो यो कुरा सही हो होइन, एउटा सिटमा होइन आउन सक्ने ठाउँ थियो होइन, उहाँ आफै जित्नुहुन्थ्यो, नभए अर्कोले होइन उहाँले हामी सबैले मिहिनेत गर्दा आउन सक्ने ठाउँ थियो, अथवा एउटा सिट खाली गर्नु पर्यो, धेरै खाली मध्ये एउटा अर्को पनि खाली हुने गयो र बाबुराम भट्टराई पनि गएपछि के हो कि भन्ने आशंका पनि मान्छेलाई अलिकति हुन पनि खोज्यो, त्यसले अलिकति केही असर त गरेको छ। तर हामी यो कुरालाई प्रश्न के पार्छौँ भने उहाँ त्यो लेभलमा होइन, उहाँ त 70 प्लसको मान्छे होइन, त्यो लेभलको मान्छेलाई त्यतिको स्वतन्त्रता हामीले दिनुपर्छ, त्यसमा धेरै केही नगरौँ, एउटा सिट गुमिए पनि केही नभनेर त्यो कुरा मैले तपाईँलाई प्रश्न बाबुरामको बारेमा होइन।
ओके, त्यसो भए जनार्दन शर्माको कुरा। ओके।
अब जनार्दन शर्माको बारेमा कुरा के भने जनार्दन शर्माको बारेमा हाम्रो पार्टी भर्खर गठन भइरहेको स्थापित भएका जनतामा अलिकति होइन चिनिएका जानिएका नेता जो बाबुरामलाई पनि भन्यौँ हामीले गइदियो हुन्थ्यो भन्ने चाहे जस्तै होइन, उहाँलाई अब तपाईँ त होइन यो पार्टी गठन भइरहेको सन्दर्भमा फेस त गर्नुपर्छ होइन, जानुपर्छ भन्ने आग्रह नै हो होइन। त्यहाँका हाम्रा प्रगतिशीलका साथीहरूले होइन अब अहिले त हुँदैन है, यो भर्खर पार्टी निर्माण गर्दै गर्दाखेरि होइन अब होइन एक खालको जनताको एट्याचमेन्ट तपाईँसँग जनतासँग अलिकति होइन जनता भर पनि परिरहन्, त्यहाँ तपाईँले सुरुवात गरेका कामहरूलाई पुरा गर्ने गरी नेतृत्व पनि गर्नुपर्ने अवस्था छ लोकल लेभलमा होइन भन्ने हिसाबले गर्दाखेरि उहाँ जानुपर्छ। हाम्रो पनि जोड सबैको के हो भन्दाखेरि फेरि कोही त जानु पऱ्यो नि त होइन, फेरि त के के हो भन्ने होला होइन, भनेपछि उहाँ चाहिँ त्यहाँ प्रतिस्पर्धामा जानुभएको छ। प्रतिस्पर्धामा जाँदै गर्दाखेरि त्यो हिजो माओवादी जनयुद्धको ब्याकग्राउन्डमा रहेको होइन त्यो होइन जिल्लामा के होला भनेर धेरैलाई होइन चासो चिन्ता अथवा होइन के त्यो होइन जिज्ञासा भइरहेको छ।
यस।
म के भन्छु भने जनार्दन शर्मा होइन रुकुमको अभिभावकको रूपमा काम गरेको, त्यो माओवादी पार्टीको हिसाबले मात्रै काम गरेको होइन, त्यहाँका जनतासँग डाइरेक्ट कनेक्सनमा रहेको, जनताका सुख दुःखहरूमा सधैँ होइन आफूलाई त्यहाँ समर्पित गरेको होइन, सधैँ होइन अप्ठ्याराहरूमा होइन चाहे होइन राजधानीमा रहँदाखेरिका अप्ठ्याराहरूबाट यहाँबाट सपोर्ट गर्ने कुरा होस् या त्यहाँ भएका प्राकृतिक विपद र मानवीय विपद सारा सबैमा खडा भएको जनतासँग जोडिएको होइन एउटा होइन खास जनताको नेता हो। त्यसैले म के भन्छु भने रुकुमेली जनता होइन ले उहाँलाई हार्दैनन् जस्तो लाग्छ कि उहाँको मन होइन लाई, उहाँको होइन त्यो सम्बन्ध, जनताको आफ्नो सम्बन्धलाई होइन उनीहरूले सिरोपर गर्छन्। त्यसमा पार्टीगत हिसाबले हेर्दाखेरि त माओवादी माओवादीतिर पनि काङ्ग्रेस काङ्ग्रेसले एमाले त्यो के होला भन्ने प्रश्न तपाईँले गर्न सक्नुहुन्छ। तर त्यहाँको जनार्दन शर्मा होइन त्यो कुनै एउटा स्पेसल पार्टी विशेषको मात्रै होइन, पार्टीबाट उठ्यो होइन, त्यहाँ त्यो विकास त भयो होइन, पार्टीको हिसाबले पार्टीलाई केन्द्रीकृत गर्यो। तर भयो के भन्दाखेरि त्यहाँ सबैको साझा होइन, त्यहाँ चाहिँ होइन माओवादीको त आफ्नै भइहाले होइन त्यति बेलाका होइन त्यहाँ
मैले अघि भने नि तपाईँलाई, अघि सुरुमा भनेको थिएँ नि अनिलजी, जस्तै अहिले मतदाताको मनोभावना साइकोलोजी के छ भनेर खुट्याउनै नसकिने अवस्था छ। नेता होस् अथवा त्यो उम्मेदवार नै होस्, जिल्लाकै नेता होस्, तर त्यसको विगत र वर्तमानलाई हेरेर भविष्यलाई आकलन गरेर अहिले मतदाताले मत दिँदैछन् भन्ने साइकोलोजी छ, किनकि युवा मतदाता बढी छन्। मैले रुकुमको कुरा गर्दाखेरि प्रत्यक्षतर्फ मजाले जितेर आएर अवसरहरू प्राप्त गरेर राम्रो गरेको मान्छे, पार्टीमा रहेर माओवादीको वकालत गर्दै कमान्डर भएर परिवर्तनमा अग्रणी भूमिकामा खेलेको मान्छे अहिले 81 प्रगतिशील लोकतान्त्रिक पार्टी बन्यो है, हाम्रो आँखा चिन्ह हो है हाम्रो भन्दै जाँदाखेरि जनताले विश्वास गर्ने ठाउँ हुन्छ र भन्या भयो?
भयो। किन भयो भने तपाईँले भने परिवर्तनको अग्रणी भूमिका खेलेको मान्छेले अब नयाँ सन्दर्भको परिवर्तनको अग्रणी भूमिका आफ्नो ठाउँबाट खेल्दैछ क्या, त्यसैले त्यो विश्वास त्यहाँ जाग्छ होइन। मलाई लाग्छ त्यहाँका जनता होइन एउटा त्यो पार्टीप्रति भन्दा पनि त्यहाँको आफ्नो अभिभावकप्रति, त्यहाँको आफ्नो ऊ एउटा त्यहाँको सेवकप्रति होइन, त्यो त त्यो एट्याचमेन्ट छ। त्यसैले हुन चुनाव हो, ठिक छ, तपाईँले भने जस्तो चुनाव हो है, के हो हुन्छ नि, त्यो के फरक पर्छ होइन।
हारजित हुन्छ।
तर फेरि के भने त्यो त ग्राउन्ड रियालिटीमा जानु पऱ्यो। ग्राउन्ड रियालिटीमा हेर्दाखेरि हामी के देख्छौँ भने बलियो ढङ्गले उहाँ हुनुहुन्छ, किनभने जनतासँग एट्याचमेन्ट भएर आएर त्यो यो अवसर म योगदान भन्छु होइन, यो योगदान दिन सक्ने मान्छे तपाईँले भने जस्तो अवसर लिएको त्यही जनताकै बिचबाट आएर जितेर हो होइन। र अहिले पनि उहाँले त्यो परिवर्तनको संवाहक बन्न खोज्नु भएको छ। त्यो अब नयाँ सन्दर्भमा नयाँ तरिकाले नयाँ वैचारिक राजनीति मान्यतासहित हुने भएको हुनाले
कङ्ग्रेस, एमाले, नेकपा, प्रगतिशील, रासोपा,
ठिक छ, छैन नि, सजिलो छैन।
सजिलो त छैन त।
तर मैले तपाईँलाई यही पोइन्टमा के भन्यो भने त्यहाँ धेरै मान्छे पार्टीभन्दा पनि अभिभावक हेरिरहेका छन्, हिजोको सम्बन्ध काम व्यवहार हेरिरहेका छन्। त्यो काम व्यवहारहरू होइन केही छैन, ठिकै छ, अर्को कोही भन्छन् हुन पनि सक्ला। तर म के देख्छु भने त्यहाँका यो सूचना प्रतिक्रिया आदि इत्यादि सबै कुराहरूबाट हेर्छु भने हामीलाई अलिक किन भनेन टाइममा भन्ने त छ, यो कुरा अलिक टाइममा किन भनेन, यसले एकाएक किन यसो गर्यो भन्ने कुराको केही भ्रमहरू नभएको होइन।
मैले यही कुरा सुनेर तपाईँलाई यो प्रश्न गरिराखेको छु।
जो सुन्नुहोस् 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 सुन्नुहोस्, जो माओवादी वृत्तमा आफै नेतृत्व गरेको मान्छे एकाएक हामीलाई केही नभने यसो के होला भन्ने कुरा त आशंका अलिअलि मान्छेलाई छ थियो। जब उहाँ यो है भनेर जनता कहाँ प्रत्यक्ष गइसकेपछि त्यो कुरा प्रश्न हुँदै गएको छ।
स्वीकारेका छन्?
तर त्यो त हेर्नु न होइन, स्वीकार्य कुरा त तपाईँले अहिले त सबै सामाजिक सञ्जालहरूमा देखिन्छ होइन। तर होइन फेरि के भने त्यो माओवादीको भोट मात्रै हुँदैन कि, त्यो तपाईँले भने कङ्ग्रेसको भोट पनि, कङ्ग्रेसले पनि त्यो एउटा यसो ओके भन्ने ठाउँहरू धेरै छ क्या। उहाँले त्यो पार्टीगत व्यवहार काम होइन, साझा हिसाबले काम गरेको हुनाले त्यो एमालेसँग, माओवादीसँग, रासोपा सबै जो त्यहाँका जनता छन्, जनताका सबै खालका कामहरूलाई होइन एउटा साझा होइन जनप्रतिनिधिको रूपमा काम गरेको हुनाले ती सबैको मत अलि धेरै आउँछ भन्ने मेरो विश्वास छ।
यो दौडमा अनिल शर्मा हुनुहुन्छ कि हुनुहुन्न?
अनिल शर्मा यो दौडमा छैन, प्रचारकको रूपमा लाग्नुपर्ने स्थिति बन्यो अर्कोतिर। र म जहाँ ठाउँमा थिएँ त्यहाँ अलिकति अझै झन् युवा साथीलाई चाहिन्छ त अहिले भन्ने सन्दर्भ भइसकेपछि म काठमाडौँ क्षेत्र नम्बर 1 मा सबिन सिगदेल एउटा युवा होइन जेनजीको प्रतिनिधित्व गर्दै साथी उठ्नुभएको छ। मैले यसको क्याम्पेनिङमा होइन त्यहाँ र देशैभरिको क्याम्पेनिङमा म आफूलाई अहिले यो भर्खर निर्माण भएको पार्टीको होइन फेरि सबै उम्मेदवार होइन नहुँदा पनि राम्रो हुन्छ भन्ने भइसकेपछि केही हामी थुप्रै केही साथीहरू भनौँ न होइन अब अलिकति क्याम्पेनिङमा पनि जुटिरहेका छौँ, त्यसमा अहिले म रहेन।
ओके, त्यसो भए जुन खेल हो भनेको यो संसदीय अभ्यास हो, हारजित स्वाभाविक छ। फिल्डमा जाँदै गर्दा हार्छु भनेर कोही पनि जाँदैन। तर भित्री मनले तपाईँले भन्नुभयो नि नयाँ नयाँ नयाँ, हामी अलिकता फरक तरिकाले जान खोजिराखेका छौँ। जनताले अनुमोदन गर्ला? कति जति अनुमोदन गर्ला? राष्ट्रिय दल बनाइदेला? यी सबै चिज हुन्छ नि त।
ए सही हुन्छ,
एक्सपेक्टेसन त छ, तर भित्री आत्माले के भनिराखेको छ?
एकदम भित्रले के भन्छ भने मिनिमम हामीलाई राष्ट्रिय दल त बनाइ नै हाल्छन्, बन्नुपर्छ, त्यो कुरामा शङ्का लाग्दैन। त्यो बाँकी त अब ठ्याक्कै 30 दिन छ होइन, बुझ्नु ठिक दिन छ।
30 दिन छ, माहौल अझै बनिसकेको छैन।
तर भित्र आत्मालाई जे तपाईँले सोध्नु भएको छ, हामी राष्ट्रिय दल एकदमै राम्रोसँग बन्छौँ होइन, राष्ट्रिय दल मात्रै बन्दैनौँ होइन, अबको त्यो संसदीय समीकरणमा एउटा महत्त्व राख्न सक्ने गरी बन्छौँ भन्ने विश्वास छ, त्योभन्दा बढी होइन। अहिले हामी बहुमत ल्याउँछौँ, लिड गर्छौँ होइन, हामीले यो प्रधानमन्त्री बनाउँछौँ भन्नेतिर होइन।
भनेको संसदमा प्रगतिशील लोकतान्त्रिक पार्टीको सांसद हुन्छ।
त्यो कुरामा त शङ्कै रहेन हजुर। हामी त्यो संसदमा यसको मिनिङ होइन, यो प्रगतिशील लोकतान्त्रिक पार्टीको राम्रो उपस्थिति होइन, इग्नोर गर्न सक्ने ठाउँ होइन कि होइन, नसक्ने ठाउँमा हामी उपस्थित हुन्छौँ भन्ने छ मेरो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। शुभकामना, शुभेच्छा, बेस्ट अफ लक।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता अनिल शर्मा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।